मैले निरीह भई याचनाका आँखाले अन्तिम पटक उसलाई हेरेँ, तर उसका आँखामा उही कठोर भाव साबिकै थियो। त्यो देखेपछि मेरो ऊप्रतिको कुनै आशा बाँकी रहेन। अब दार्ने, चिथोर्ने, कोपार्ने, मार्ने औजारहरू सफा गरिँदै थिए। सानो स्टिलको भाँडोमा राखिएका ती सासाना औजारहरूलाई म भीमकाया खुकुरी, बन्चरो, फरुवा, झिर, भाला जस्तै डरलाग्दो हतियार देख्न थालेँ। अब ती हतियारहरू मेरो शरीरभित्र घुसारेर मेरा अङ्गहरू खोतालेको कल्पनाले आङ सिरिङ सिरिङ गर्दै जर्किरह्यो। ऊ मेरो त्यो विवश हालत हेर्न वा त्यो काम सफल भएको हेरेर सन्तुष्टि लिन त्यहीँ उभिरहेको थियो। मैले नै आदेशात्मक शैलीमा भने, बाहिर जाऊ। आदेशयुक्त यिनै दुई शब्द भए पनि मैले निसङ्कोच भएर बोले अहिले। सायद ऊप्रतिको बढ्दो वितृष्णाले मलाई उसको विरुद्धमा उभिन्न साहस दिन थालेको थियो। अब ती औजारहरूले आफ्नो काम सुरु गरे मेरो सग्लो शरीरमा। असहाय पीडा जति सहँदै जान्छु त्यति नै ऊप्रतिका रहे बचेका माया, प्रेम, सद्भाव मनबाट रित्तिँदै जान थाले। कोपारेको, लुछेको, खुर्केको थाहा पाउँदा पाउँदै बेहोस भएछु। बेहोसीको पनि कति मिठो आनन्द, पीडाको मुक्तिपछिको त्यो आनन्द म भोगिरहेकी थिएँ। एकैछिनपछि त म त मरि पो सकेछु। आँगनमा लडाएको लास हेर्न गाउँका नरनारी हस्याङ फस्याङ गर्दै आउन थाले। साडीको सप्कोले मुख छोपेर रुन थाले स्त्रीहरू। पुरुषहरूको मन पनि थामिएको छैन। खिन्नताले सबैको छाती गाँठो परेको छ। धेरैजसोका आँखाका चेप रसाएका छन्। मेरा सामूहिक मृत्युले छरछिमेकहरू दार्शनिक जस्ता भएका छन्। उनीहरू भनिरहेका छन्, शास्त्रले भने झैँ यो शाश्वत सत्यको अगाडि कसको के नै पो लाग्छ र? जस्तो सुकै विजय शिरोमणिले पनि बेहोर्नै पर्ने पराजय। साँच्चै जीवनको अन्तिम सत्य यही हो। मृत्युपछिको संस्कारका लागि मलामीहरू मेरो लास उठाएर घाटतिर हिँड्छन्। ठिक त्यही बेला मेरी प्राण प्यारी छोरी रोशनीको तीखो रुवाई अझ चर्किन थाल्छ। छोरीको चर्को रोदन अनि शङ्खको एकहोरो ध्वनिको कर्कश आवाजले आतङ्कित भएर झलास्य बेउजिन्छु। शरीर पसिनाले नित्रुक्क भिजेको रहेछ। छेउमा सुतिरहेकी रोशनीलाई गालामा चप्प मै खाएर एकछिन छातीमै टाँसिराख्छु अनि मलाई आफ्नै मृत्युको सपना देखाउने मेरो गर्भको सन्तानलाई पेटमा सुमसुम्याउँछु। सोध्छु, श्रीमानले बेलुका सुतिसकेपछि राखेको गर्भपतनको प्रस्तावले सपनामा मृत्युशय्यासम्म पुर्यायो मलाई। गएको रात विवाद भएपछि मलाई पटक्कै निन्द्रा लागेको थिएन। निराकार रातमा झ्यालबाट देखिने आकाशका ताराहरूको रमिता लाग्दो तिरमिरी तिरमिरी र चन्द्रमाको शीतल उज्यालोले पनि मन शान्त भएन। श्रीमानलाई मैले भनेकी थिएँ, यसमा मेरो होइन तिम्रो गल्ती छ। तिमीले जबरजस्ती नगरेका भए म त्यो काल कोठरीमा पुग्थेँ, न आज यो स्थितिमा हुन्थेँ। मलाई यस्तो अवस्थामा पुर्याउने तिमी हौ। ऊ एकदमै कम बोल्ने स्वभावको व्यक्ति हो। मेरो विद्रोहमा सामान्य ठान्दै उसले स्वाभाविक उत्तर दियो, अब यो वाद विवाद गर्ने बेला होइन। जति ढिला गर्यो त्यति बिग्रन्छ। त्यसैले समस्याको समाधान गरौँ, विवाद नगरौँ। मैले पनि आफ्नो अडान छाडिनँ। कति पनि धक नमानी मैले उसलाई भने, मैले समाधानको उपाय बताइसकेँ, त्यो तिमीलाई मन्जुर छैन क्यारे? अब तिमी नै भन त, उपाय के छ? जति सक्दो चाँडो एबोर्सन गरौँ। उसले त्यही सहज उत्तर फेरि दोहोऱ्यायो। दोहोऱ्याएर आएको त्यही सहज उत्तरले मेरो संवेदनामा बेसरी हिर्कायो। उसका कुराले मलाई यति ग्लानि भयो कि अब उसँग फेरि एक शब्द पनि बोल्न सकिनँ र अर्कोपट्टि फर्केर सुतेँ। अर्कोपट्टि फर्किँदैमा सोचाइको सिलसिला किन रोकिन्थ्यो र? सबै कुरा बुझेर पनि अबुझ बन्ने त्यो धृष्ट मान्छेसँग के बोलौँ के बोलौँ? यस्तै सोचेर निकै बेरसम्म मन खिन्न भइरह्यो। मातृत्वलाई त्यति हल्का रूपमा लिने मान्छेको जीवनसङ्गिनी बन्नु परेकोमा म विक्षिप्त जस्तै बने। यस्तो सोच भएको मान्छेसँग बाँकी जीवन कसरी काट्ने भनेर आतालिन पुगे।
म यस घरमा नयाँ नयाँ दुलही भएका बेला लाग्थ्यो स्वर्ग यहीँ हो। समयमा र शान्तसँग खाइन्थ्यो, निदाइन्थ्यो, घरका कामहरू गरिन्थ्यो। सधैँ झगडा र अशान्ति मात्र भइरहने मेरो माइती घरबाट म यो सुख र शान्तिको स्वर्गमा अवतरण गरेकी थिएँ। लाग्थ्यो बाँकी जीवन यसरी नै सुखमय भएर बित्ने रहेछ। तर होइन रहेछ। भावीले मान्छेको परीक्षा बेला बेलामा लिइराख्दो रहेछ। यसका लागि भइरहेको सुख खोसेर कसैलाई अभावको, कसैलाई छटपट्टिको भुङ्ग्रामा हालिदिँदो रहेछ। बिहे भएको 1.5 वर्षपछि छोरी जन्मी, रोशनी। खुसी माथि अर्को खुसी थपियो, तर वास्तवमा खुसीका पलहरू छिट्टै सकिँदा रहेछन्। त्यसैले त यसको महासङ्खुवा धेरै भएको होला। हाम्रा खुसीका दिनहरू पनि घट्दै जाँदै थिए। घरका कमाउनेहरू एक एक गर्दै छुट्टिँदै भिन्न हुँदै गए। परिवार सानो हुँदै गए पनि आर्थिक समस्या ठुलो हुँदै गयो। जे जस्तो भए पनि सुख दुःख लाए खाएकै थियो। एकजनाले मात्र कमाउँदा घर चल्न साह्रो पर्थ्यो। त्यसैले म पनि काममा जान थालेँ। मान्छेलाई कामले नै बनाउँदो, चिनाउँदो र पराख गर्दो रहेछ। काममा जान थालेपछि मेरा पनि साथीभाइ र छरछिमेकमा बिस्तारै सम्बन्ध राम्रो बन्दै गयो। छरछिमेकी पनि केही व्यवहार गर्नु परे मैसँग सल्लाह गर्न थाले। बिस्तारै घर व्यवहार र सामाजिक सम्बन्धमा म ऊभन्दा अगाडि भएँ। आफू अघि सरेर केही नगर्ने अनि मैले गरिसकेपछि चित्त नबुझाउने र कचकच गरिरहने बानी थियो उसको। अरूको नजरमा ऊ सोझो मान्छे थियो, तर घरभित्र उसको स्वभाव अर्कै थियो। कहिलेकाहीँ त उसको कपटी व्यवहारको शिकार हुनुपर्दा दिक्क लागेर आउँथ्यो। लाग्थ्यो विवाह सम्झौता हो, सोचे जस्तो जोडी त दुनियाँमा कति प्रतिशत मानिसले पाएका होलान् र। त्यही कारण पनि मैले उसका कतिपय अप्ठ्यारा बानीहरूलाई सामान्य रूपमा लिनुपर्छ। मैले उसका कपटपूर्ण व्यवहारलाई पनि सामान्य ठान्न थालेकी थिएँ। जेनतेन परिवार चलाएकै थिएँ। यसै समयमा एक दिन अचानक मेरा पतिले मलाई एउटा नयाँ योजना सुनाए। मलाई कमाउन विदेश पठाउने योजना। त्यो उसकी टाढाको नाता पर्ने दिदी शान्तले उसलाई सम्झाएकी रहेछ। दिदीका कुरामा ऊ पुरै कन्भिन्स भएको रहेछ। तर म त्यो कुरा कल्पना गर्न सक्दिनँ थिएँ। मेरी सानी 4 वर्षे छोरी रोशनीलाई छोडेर एक रात पनि कहीँ जान नसक्ने म कसरी विदेश जान सक्थेँ? फेरि भाषाको समस्या, अनि कहाँ हो कहाँको विदेश। म सम्झेरै काबु थिएँ। तर मेरो लोग्नेको एक तमासको रटाइको अन्त्य थिएन। अभावका समस्याका जुनसुकै सिलसिलामा पनि ऊ त्यही कुरा दोहोऱ्याउँथ्यो। यसरी दुःख गरेर कति दिन चलाउने, 2-4 पैसा कहिले जम्मा गर्ने? मलाई विदेश जान धेरै पैसा लाग्छ, त्यो जुटाउन गाह्रो छ, त्यसैले तिमी विदेश जाऊ, जान पैसा नै नलाग्ने, पछि कमाएर तिर्दा हुने, यो त मौका हो हाम्रो लागि। मौका पर्यो कि ऊ त्यहीँ एउटै आशयका कुरा दोहोऱ्याइरहन्थ्यो। उसले जति कर गरे पनि मलाई विदेशी नै मनै थिएन, मनै भएन। दुःख सुख चलेकै छ, हाम्रो पनि त दिन आउला नि, म यसलाई छोडेर कसरी जानु? म काकी छोरी रोशनीको कपाल सुमसुम्याउँदै भन्थे। यसरी म नजान कोसिस गर्थे, ऊ पठाउने जिद्दी गर्थ्यो। एक दिन एका बिहानै तिनै शान्त दिदी भनाउँदै घरमै पो आइपुगे। त्यो दिनभरको भलाकुसारीबाट म विदेश जान राजी भएँ, भनौँ राजी पारिए। तर शान्त दिदीले कति आँट दिँदा पनि मेरो हृदय भने काँपिरहेको थियो। विदेश कहाँ हो कहाँ, कस्ता मान्छे, कस्तो व्यवहार, यस्तै कल्पनाले हिम्मत हार्थे। जसरी भए पनि विदेश जान नै पर्ने स्थिति बन्यो। गएँ विदेश। शान्त दिदीले सम्झाएको दिवा स्वप्नभन्दा विपरीत भएर आयो। त्यहाँ भोगेका यातना र दुःखका कथा त धेरै छन्, कतिपय घटना सुनाउनै सक्दिनँ, कतिपय घटना सुनाउनै मिल्दैन। सुरु सुरुमा त ती रङ, भाषा, परम्परा केही नमिल्ने पराईहरूले दिएको शास्ति भोग्दै गएँ। तर जब उनीहरूबाटै शान्त दिदीले मलाई बेचेकी रहेछ भन्ने थाहा भयो, त्यसपछि भने सहन गाह्रो भयो। धेरै मुस्किलले घर परिवार र आफन्तहरूसँग मैले सबै कुरा भन्न सकेँ। मेरा आफन्तहरूको लाखौँ प्रयत्नपछि भाग्यले 8 महिनामा आफ्नै देशमा आइपुगे।
तर दुर्भाग्यले 7 महिनाको गर्भ पनि लिएरै आएँ।
म्हणून घाबरत होतो आणि खेचूया आपण.
मैले मेरो त्यो अवस्थाको बारेमा मेरा श्रीमानलाई त्यसै रात जाहेर गरेँ। ऊ त त्यो कुराले यति आक्रोशित भयो कि उसको अनुहारको रङ देखेर मेरो मुटु जोडले ढुकढुक गर्न थाल्यो। आफूले केही गल्ती नगर्दा पनि लाग्ने त्यो कस्तो भयङ्कर डर हो, बुझी नसक्नु लाग्यो। त्यसपछि मैले नै युद्धमा हारेको सिपाही जस्तो कातर भएर भने, एबोर्सन गरौँ। त्यो कुरा उसलाई पनि मन पर्यो। हामी दुवै डाक्टरकोमा गयौँ। सामान्य चेक जाँचपछि डाक्टरले एबोर्सन सम्भव नभएको बताए। त्यसपछि मेरो लोग्ने बनाउँदोको स्वभाव झनै बदलियो। समयमा नखाने, नसुत्ने, नबोल्ने गर्न थाल्यो। उसको दिगदारी यति थियो कि मानव उसले नै त्यो गर्भ बोकेको छ। मेरो पेट दिन प्रतिदिन ढुलिन थालेको थियो। पेटभित्र बच्चा जति चलमलाउँथ्यो उति मलाई उकुस मुकुस भएर आउँथ्यो। विदेशमा भोगेका ती क्षणहरू दिमागमा सलबलाउन थाल्यो। त्यसपछि भविष्य सम्झेर अतालिन पुग्थे। अज्ञात भयले घाँटी अत्याउन आइपुग्थ्यो। यता ऊ भने दिन प्रतिदिन निर्दय बनिरहेको थियो। बिना कारण मसँग रिसाउने, कुट्नै छोप्ने गर्न थाल्यो। यसरी त्यो लाछी लोग्ने मान्छे बिना कुनै पराक्रम वीर भइरहेको थियो। छरछिमेक, साथीभाइ र समाजमा सधैँ ऊभन्दा अगाडि हुने गरेकी म अपराध बोधले झन्झन निम्छरो भइरहेकी थिएँ। पेटभित्रको बच्चाको स्वास्थ्यको लागि पनि मैले बिहान बेलुकी हिँडडुल गर्न जरुरी थियो। तर म घरको आँगन नागेर बाहिर पाइला राख्नै नसक्ने अवस्थामा पुगेकी थिएँ। पेटभित्र मात्रै असजिलो थिएन, दिमागमा पनि असजिलोपन र छटपटी गुजमुजिएको थियो। देख्ने चिनाहरूले केही भन्लान् कि भन्ने भयले आफैसँग अतालिन्थे। यसै विषयमा सल्लाह लिन ऊ धेरै डाक्टरकोमा धायो। 6 महिना नागेको भनेपछि कुनै डाक्टर पनि गर्भपतनको जोखिम मोल्न राजी भएनछ। कानुन विपरीत काम गर्न को पो राजी हुन्थे र? तर खोइ कुन एउटा वैद्यले मेरै लोग्नेको रिस्कमा एबोर्सन गरिदिने भएछ। हिजो दिउँसो खुसी हुँदै उसले यो खबर सुनायो। यो खबर सुनाउन पाउँदा मात्रै ऊ निकै प्रसन्न देखिन्थ्यो। तर म त्यो खबरले कसरी खुसी हुनु, जबकि डाक्टरले एकान्तमा बोलाएर कुनै हालतमा त्यस्तो काम नगर्नु, तपाईँको ज्यानलाई खतरा छ भनेका थिए। मैले फेरि उसलाई कातर भएर भने, तपाईँले यो बच्चा मेरै हो भनिदिए त सबैको मुख बन्द भइहाल्थ्यो नि। डाक्टरले कुनै हालतमा त्यसो नगर्नु, ज्यानको जोखिम छ भनेका छन्। त्यति भन्नका लागि मैले ठुलो साहस जुटाउनु परेको थियो। उसका आँखामा आँखा जुधाउन पनि सकिरहेकी थिइनँ। मेरो अडान उसलाई मन पर्ने कुरै भएन। रिसाएर आफ्नो हत्केलाले जोडसँग आफ्नो निधारमा ठोक्दै भुतभुतायो। लगातै ऊ मेरो सेखी झार्न घरबाट हिँडेको थियो। उसको यस खाले क्रियाकलापले म पनि आजित भइसकेकी थिएँ। दिउँसोभरि केही काममा पनि हातै लाग्दैन थियो। सोच्थे, यो लोग्ने स्वास्नीको सम्बन्ध के यही हो? मेरो स्थितिमा भएको भए के म पनि यस्तै व्यवहार गर्थे होला? मेरो गल्ती के त? प्रश्नै प्रश्नका ताती लाग्थे मनमा। एकछिनपछि ती प्रश्नका जवाफहरू पनि आफै दिन थाल्थे। आफ्नो कथित साना र कथित सामाजिक इज्जतका लागि मलाई मृत्युको सुलीमा चढाउन आतुर भएको हो यो मेरो पति बनाउँदो? बिना कसुर मलाई मृत्युदण्ड दिन कसिएको हो? शारीरिक र मानसिक रूपमा नाजुक अवस्थामा पुगेपछि एकाएक मभित्र जसरी पनि बाँच्ने अभिलाषा पलाएको थियो। म आफूभित्र एक अशुद्ध आत्मा प्रेरणा जागृत भइरहेको महसुस गरिरहेकी थिएँ। गल्ती उसले गर्ने, मृत्युदण्डको सजाय मैले पाउने कुरा सायद विधातालाई पनि मन्जुर थिएन। गएको रात निकै अँध्यारो छिपिसकेपछि ऊ घर आइपुग्यो। विवादको श्रृङ्खला निकै चर्किँदै गयो। जब ऊ मलाई वैद्य कहाँ लैजानमा दृढ देखिन्थ्यो तब म निरुत्तर भएर ओछ्यानमा ढल्किएकी थिएँ। खै कति बेला निदाएछु थाहै भएन।
बिहान पखतिर त्यही डरलाग्दो सपनाले मलाई अत्याएर उठायो। त्यो सपनाले मेरो नश्वर आँखालाई मात्र बिउजाएनन्, मेरो जीवनको मार्ग देख्ने चेत र जीवन बाँच्ने प्रेरणालाई पनि बिउजाइदियो। सोचे, आफ्नो अहमका अगाडि मेरो प्राणसम्म उसलाई तुच्छ हुन्छ भने मेरो जीवन नै सर्वस्व हो। मेरो जीवन बाँच्ने इच्छा र अधिकारका अगाडि उसको पुरुष अहम मलाई पनि घृणास्पद छ। प्रेमका लागि यो समर्पण हुन्छ, घृणाका लागि त तिरस्कार नै काफी हुन्छ। त्यसपछि मैले निर्णय गरेँ, अब म जसरी पनि बाँच्छु, उसका विरुद्ध सङ्घर्ष गरेर भए पनि बाँच्छु। त्यसको तुच्छ मनोवाच्छलाई लत्याएर भोलिका सम्भावित यस्तै घटनाका विरुद्धको जिउँदो उदाहरण बन्नका लागि भए पनि बाँच्छु। बिहानको सूर्योदयले मलाई नयाँ जीवनका लागि शुभकामना स्वरूप सुनौलो किरणले आलोकित गर्नेछ अनि म उसलाई मेरो अपरिवर्तित निर्णय आत्मविश्वासका साथ सुनाउनेछु। उसका आँखामा आँखा जुदाएर म भन्नेछु, तिम्रो ढिपीका कारण बोक्नु परेको भए पनि म मेरो गर्भको सन्तानलाई जसरी पनि जन्म दिन्छु। मनकुमारसँग मनको कथाको एपिसोडमा पुरुषका अहम अमृता पाठक चौलागाईद्वारा लेखिएको यस कथा यहाँहरू समक्ष वाचन गरिसकेको छु। यो कथा यहाँहरूलाई कस्तो लागेको छ, जस्तो लागेको छ त्यस्तै सुझाव, सल्लाह अनि प्रतिक्रिया दिन नबिर्सिनुहोस् है भन्दै, यदि अहिलेसम्म पनि यहाँले साहित्यभित्र म युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथ सपोर्ट गरिदिनुहोस् न है। तपाईँको एक लाइक अनि सब्सक्राइबले तपाईँले ठुलो पुण्य पाउनुहुनेछ, ताकि समाजमा घटिरहने समाजका यथार्थपरक कथाहरू यहाँले सुन्ने अवसर पाउनुहुनेछ भन्दै म पनि कथावाचक मनकुमार तामाङ बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ बितोस्। अर्को कथाको एपिसोडमा भेट्ने बाचाका साथ नमस्ते।